भुटानीमा पनि छ होइन, उहाँ टिकापुरको जग्गामा पनि छ।
छ, त्यो त दोषी नै ठहराएको छ। छ।
अब यो अब अर्को अगो दम्पतिवालाको कुरा ठाउँ भइहाल्यो, त्यो घर कसको नाममा छ? शेरबहादुर बस्यो भन्दैमा त्यो घरको नाममा शेरबहादुरको छ कि उसको श्रीमती छ कि छोराको छ थाहा छैन। बुढानीको कुराहरू त्यहाँ फरक हो। हामीलाई त्यसरी चाहन्छ, कानुनले आफ्नो बाटो समाउनुपर्छ, कोही चाहिँ नि निष्पक्ष तरिकाले काम गर्नु पर्यो, न्याय हुनु पर्यो र कानुनलाई सरकारको जोसुकै पदमा बसे पनि जति ठुलो पदमा बसे कानुनी प्रक्रियालाई सहयोग गर्नु पर्यो र आफू तयार हुनु पर्यो कि म कानुनलाई सहयोग गर्छु भन्नु पर्यो। त्यति भन्न साथ कानुनले पनि सख्त रूपमा हतकडी लगाउने, त्यो थुनुवा ज्याकेटै लगाउने, थुनिहाल्ने गर्दैन।
गर्दैन। शेरबहादुर देउवाले
त्यो भाग्ला, त्यो गर्ला, त्यो गर्ला। शेरबहादुर के ओलीलाई पनि गरेन, लेखकलाई पनि गरेन, बालकृष्ण खाँडलाई गरेन, त्यो अर्को के भन्छ त्यो टोपबहादुर के अरे
त अपिलै गर्नुभएको थियो नि टोपबहादुर रायमाझी
उसलाई गरेन। नेताहरू त अहिले पनि छन् नि, गरेन नि त।
छन् गरेन।
कसलाई गर्यो? रविन्द्र मिश्रालाई सोझो गाईलाई गर्यो, अब अलिअलि फै फै बढी गर्यो उसलाई गर्यो, दुर्गा प्रसाईलाई गर्यो पटक पटक।
दुर्गा प्रसादले गर्यो।
अनि अर्को त्यो धवल शमशेर भला आदमी क्यान्सर भएर होइन उसलाई पनि गर्यो, अब त्यसलाई गर्यो।
तर सो कतिले चाहिँ के भन्यो भने हजुरले भने जस्तै मेन मान्छेले गर्नुपर्नेलाई चाहिँ गरेन। अब जस्तै तपाईँले भन्यो सोझोलाई गरे क्या,
कोही मेन्सन छैन, सक्नेलाई गर्यो, नसक्नेलाई नगरे। के को मेन, के कोमा मेन?
सक्नेलाई गर्यो नसक्नेलाई गर्न सकेन,
तपाईँले 150 किलोको पहलवान आयो भने गऱ्यो भने सक्छु तपाईँले?
सक्दैन।
सबै त आखिर फोर्सले काम गर्ने हो नि।
हो
फोर्स भने त फोर्स त फोर्सै हो नि।
हो नि, त्यो त
आगो पनि फोर्स हो, पानी पनि फोर्स हो।
फोर्स हो नि।
पानीलाई आगो हालिदियो भने बाफ भएर पानी सकिन्छ, आगोमा पानी हालिदियो भने आगो सकिन्छ। आखिर हेर्नुहोस् त, हेर्दाखेरि त तपाईँले आगो बलियो कि पानी बलियो भन्दा तपाईँलाई लाग्ला पानी बलियो, तर आगो झोस्यो भने पानी बाफ भएर चिरो हो।
पानी छिर्यो सक्दैन।
शक्ति हो। शक्तिसित डिल गर्दा शक्तिको मेरो कति शक्ति छ त, म कति किलो बोक्न सक्छु, कति क्विन्टल बोक्न सक्छु भनेर अब तपाईँ 20-40 किलोभन्दा बोक्न सक्नुहुन्न, 1 क्विन्टल बोक्छु भन्दा त तपाईँ करम र गानो सानो गएर सकिन्छ, उचाल्न त सक्नुहुन्न।
थिच्छ थिच्छ।
सरकार भने पनि त्यही हो। सरकार पनि असीमित सरकार कसै क्षमता हुँदैन। सरकारमा हुन्छ भन्ने हामीले मान्यता राखेको होला, सरकारले सक्छ, कानुन छ, पुलिस छ, आर्मी छ भन्नेमा सक्ने भए राजाले किन गद्दी छोड्थे?
जनताको हितको लागि छोड्यो उनले त, जनताको
अब सरकारले गर्न सक्ने भए ओली र देउबाले त्यत्रो दुई तिहाईको सरकार किन छोडेर भाग्थे, किन चुटाइ खान्थे? यही त सरकार हो त्यतिखेर, होइन?
हो नि।
सबै तपाईँले नियुक्ति गरेको, तपाईँले बढुवा गरेको, तपाईँले गरेको न्यायाधीश, तपाईँ किन, तपाईँको पछाडि किन कोही आएन? तपाईँ त 10 लाख 20 लाख कार्यकर्ता हाम्रो सक्रिय छ, म ए आगो बालिदिन्छु भन्ने त तपाईँलाई त 1000 ल्याएर बचाउँछु भने आएको भए तपाईँ जोगिनुहुन्छ,
1000 आइदियो त जोगिहाल्थ्यो नि।
जोगिनु।
तर भनेकै
पिस्टै भुसियाको रूप त आएन
आएन। त्यही हजुरले भनेको के, हजुरले अलिकति त्यही कुरालाई म अलिकति साफबाट लिएँ। 24 गते त्यसरी पिट्दाखेरि एउटा पनि भएनन् उनलाई जोगाउने, एक दुईवटा केटाहरूले चाहिँ जोगाए त्यहाँनिर देखिएको छ भिडियो।
होइन। नाना पिराइबाट जोगाएन कि खै मरिहाल्छ कि भनेर जोगाएको
नाना नाना त्यहाँ प्रश्नै सोधेन, कुकुर कति त कुकुरको माया छ कि तेरो माया छ होइन?
के भाइ खान समाते पछाडि त त्यो त मलाई चाहिँ हेर्नु, त्यो त्यस्तो भइसकेपछि मैले त्यत्रो बुढा मान्छे, 5 चोटि प्रधानमन्त्री भएको मान्छे, अरूभन्दा साली नै हुन् होइन, रिस उठ्ने त अरू हो।
हो,
त्यो गर्दाखेरि त मेरो पनि मन खिन्न भएको थियो, किन म चिन्छु पनि नजिकबाट।
हजुर,
त्यहाँ त्यो बुढा नीलकण्ठमा 3-4 चोटि गएको छु, त्यहाँ मेरै मन्त्री हुनुहुन्थ्यो, मन्त्रालयकै मन्त्री हुनुहुन्थ्यो।
काम पनि गर्नुभएको होला उहाँहरूसँग तपाईँ? हो नि।
अब काम पनि गरेको, त्यस्तो कुनै होइन माया पनि गर्नुहुन्थ्यो। मैले भन्दाखेरि सार्वजनिक हितको लागि भनेको कुरा नै भन्नु भएन होइन। त्यो त मलाई पनि त आउँछ नि, एउटा पर्सनल सम्बन्ध त छ नि, तर राजनीतिक कुरा हो। आन्दोलन क्रान्तिमा मान्छेले धेरै विवेक हेर्दैन, तपाईँहरूले पनि हेर्नु भएन।
हेर्दैन त्यो त,
राजाले केही गल्ती गरेको थिएन, राजालाई फाल्नुभयो सबै मिलेर।
फाल्यो नि त्यो त।
के गल्ती गरेको छ राजाले? संविधान भङ्ग गर्दा, के अरे संसद भङ्ग गर्दै फेरि पुनर्स्थापित त सकिएको छ त। त्यो त ओलीले दुई दुईचोटि भङ्ग गर्यो, अदालत पुनर्स्थापित गर्दा अदालत ओलीलाई तपाईँले केही गर्न सक्नु भएन। अझै कहाँ थापी थापी सरकार बनाउनु भयो।
रातारात पऱ्यो।
तपाईँहरूले हजारवटा त्रुटि गर्दा सबै सुपर भए। राजाले गरेको एउटा मात्रै हो, त्यो के हो भने त्यो संसद भङ्ग गरेर 2-3 वर्ष आफूले सत्ता लिँदा त्यो पनि फेरि छोडिदिँदाखेरि तपाईँले राजै फाल्छु भनेर लाग्यो भने तपाईँको मात्र सोच प्रणालीले काम गरेको थिएन भने त बुझिन्छ नि त। त्यसैले तपाईँलाई जहिले पनि डर कहाँ हुन्छ भने त्यो चाहिँ नि हामीले अनैतिक तरिकाले आपसी भित्र बसेर गरेको सहमतिको बर्खिलाप हुने गरी सब काम गरेको हुनाले हामीलाई चाहिँ अब यो पाप लाग्यो भन्ने त मनमा भएको हुनाले कुरिनु हुन्छ के, पाप धुरीबाट कराएको सत्ता होला नहोला, फेरि प्रधानमन्त्री होला नहोला नहोला पनि हामीलाई त्यो पनि खासै मतलब भएन। तर कुरा के हो भने देश तपाईँहरूको नेतृत्वमा देश हिजो पनि राम्ररी अगाडि गएन, अब त झन् जाँदैन र तपाईँलाई कसैको सहयोग पनि हुँदैन।
जाँदैन।
अब चुनाव जित्दा पनि जित्नुहुन्न।
तर पछिल्लो समयमा के सर, यो जसरी शेरबहादुर देउवाको दम्पतिहरू गए नि, जब बाहिर गइसकेपछि उपचारको लागि भनेर गए, अब आफन्तले यहाँनिर कतिले के भन्यो भने न मुद्रा साटाई गरेर लिएर गएका छन् विदेशी, अब विदेशमा जान त मुद्रा चाहिन्छ होला होइन, मुद्रा त चाहिएला, अब यत्रो 170 दिनसम्म उपचार गर्दाखेरि कहाँबाट खर्च ल्याए? यता राष्ट्र ब्याङ्कले त अब मुद्रा साटेर लिएर जान पर्ने, न यिनी प्रधानमन्त्री छन्, सरकारको ढुकुटीबाट त पहिला तपाईँले देख्नुभयो होला अस्ति भर्खर ओली देउवाहरूले त कति फर्काए, अब अहिले 170 दिनसम्म पाहुनाले पनि कति दिन पाल्लान्? तर हेर्नु त 170 दिनसम्म कसरी बस्यो होला, कसले खुवायो होला, कहाँबाट पैसा आयो होला, डलर कहाँबाट लिएर गयो होला, नेपाली पैसा त त्यहाँ साटिँदैन होला, सम्पत्ति शुद्धिकरण के हेरेर बसेको होला? तपाईँले भने जस्तो न निवेदन परेको छ न केही गरेको छ, सम्पत्ति शुद्धिकरण कानमा तेल हालेर बसेको छ, न उनीहरूले मेरो पैसा डढ्यो भनेर हालेका छन्, न मेरो घरमा यो त्यत्रो 7 दिनसम्म त्यो पुतु पुतु धुवा त 7 दिनसम्म त आयो नि त। त्यहाँ काङ्ग्रेसमा एउटा तरङ्ग मचिएको अवस्था छ। कतिले भन्छन् के एउटा उखाने छ नि के अरे हरेक कुत्ताका दिन आते भने जस्तो भयो अहिले भनेर भनिरहेका छन् कतिले चाहिँ। किनभने जेनजी आन्दोलनको 24 गते मलेसियाबाट लिएर आएको काठ ढोकाबाट छिर्न नसकेका देउवा आफ्नै वालबाट चोर छिर्छ कि भनेर वालबाट भर्याङ सिँढी हालेर तार काटेर भागेका र आर्मीको चरणमा ल बचाइदिनु पर्यो भनेर पुगेका देउवा पछिल्लो समयमा एयरपोर्टबाट जाने बेला मास्क लगाएर लुकेर व्हिलचेयरमा गएका शेरबहादुर देउवा यति बेला हात हल्लाउँदै दम्ब देखाउँदै अझ कसैले सक्छ, यहाँ ज्ञानेन्द्रले नसकेको मलाई अब कसले सक्छ भनेर उहाँले एउटा वचन शब्द बोल्नुभयो। त्यसपछि सामाजिक सञ्जाल तरङ्गले भयो। उहाँका पुराना भिडियोहरू जति पनि छन्, पैसा उडेका, ट्याङ्कीमा देखाएका, मान्छेले कुम्ल्याएका, हानेका, पिटेका भिडियोहरू फेरि भाइरल भइरहेको अवस्था छ। कतिले भन्छन् अहिले मैले भने जस्तै कति के के को दिन आए जस्तै लुकेर जाने मान्छे फुकेर आएका छन् भनेर एउटा रुफटप खोलेर हात हल्लाउँदै राजाको शैलीमा फेरि काङ्ग्रेसले भित्राएका छन् र सानेपा खाली गर भनेर यता गगन तनावमा छन्। 103 डिग्रीको ज्वरो गगनलाई आइसकेको छ। अब काङ्ग्रेस पनि अब दुई चिरा हुने हो या हानाहान पर्ने हो भनिरहेका छन्। कसरी हेर्नुभएको सर यो जेनजी आन्दोलनमा भागेका मान्छे 170 दिनपछि फेरि नेपाल फर्केका छन्, अब मै हुँ अझ मलाई कसले चलाउन सक्छ भनिसक्नुभयो, कसरी हेर्नुभएको छ?
मिडियाको कुरा भयो, यो मिडियामा आउँछ, मिडियामा राम्रै कन्टेन्ट छ एक किसिमको। नेपालमा धेरै जस्तो अरू विषयभन्दा राजनीति विषयमै चर्चा हुन्छ र हिजो विस्थापित भाग्न परेका छुटाइ खाएकाहरूको केही समय शान्त भएर फेरि आउँदा मिडियामा राम्रै खबर आउने नै भयो होइन।
हजुर हजुर
अर्को दोस्रो कुरा चाहिँ नि यी सबै दलहरूको तपाईँ बाहिरतिर कुरै नगर्नु, दलभित्रै नै सबै बर्बाद छ के।
हजुर
त्यस कारण यो जुन पहिला हुङ्कार बाहिरको मात्र कुरा हो त्यो कि फलानुले गर्न सक्दैन भने तैँले तँ त को होस् र भनेर दलभित्र कसले चुनौती हो त्यो? त्यो कुनै बाहिरलाई होइन, बाहिरको त दुई तिहाई लिएर बसेको छ, उसलाई त अर्को चुनाव नभएसम्म कसैले हल्लाउनु सक्ने कुरै भएन होइन। हल्लाउँछु भन्ने हो भने क्रान्ति गर्न पर्यो, भदौ 23-24 को जस्तो गर्नु पर्यो। त्यसपछि त्यो बेलामा हामीले देखिसक्यौँ कि नेपालको सुरक्षाकर्मीहरूको हविगत के रहेछ। तपाईँहरूको दुई तिहाई होइन कि बा प्रचण्ड सहितै नाम मात्र प्रचण्ड प्रतिपक्ष थियो, वास्तवमा ती भित्रकै हुन्। तपाईँले हेर्दाखेरि प्रचण्ड, ओली, शेरबहादुर अलग अलग होइनन्, यो तपाईँहरूलाई देखाउन मात्रै हो, एउटै हुन्, ती एउटै डुङ्गाका हुन्।
एउटै हुने यिनीहरू ताल पऱ्यो नि।
त्यस कारण तिनटैको बिचल्ली छ। बिचल्लीमा एकचोटि प्रचण्डले ज्ञानेन्द्र औँला देखाउँदै भनेका पनि हुन् होइन। प्रचण्ड प्रतिपक्षी दलमा हुँदाखेरि अब तिन कुनेको घटनालाई लिएर त्यसलाई प्रतिकार गर्छु भन्दा भिरकुटी मण्डमा भिड लिएर गएको पनि हुन् नि प्रचण्ड होइन।
हो नि।
तर के भने उहाँले त प्रतिपक्ष भएर प्रतिपक्षको दलमा बसिसकेपछि त्यहाँ जायज कुराहरू सरकारलाई तिनीहरूको जायज कुरा सुन सम्भव भएकोसम्म गर भनेर दबाब दिनुपर्नेमा झन् बाहिरबाट सडकबाट आवाज उठाउनेहरूलाई नै त्यसलाई चुनौती दिँदै हिँडिरहेको हो। अब यिनीहरू सबैले के ठान्छ भने यिनीहरूको वनको बाघले होइन, यिनीहरूलाई मनको बाघले बगाव खाइरहेछ। त्यो मामलामा ओली चाहिँ नि लाई ढुक्क छ। अब शेरबहादुर तिनीहरू दुइटालाई के ढुक्क छैन भने यो राजासित यिनीहरूले के के कसो कसो साँठगाँठ गरे, अब राजा आइदियो भने त हामीलाई बर्बाद त पारिदिन्न, कहीँ हामीसित रिसाएको भरमा फेरि राजासित बालेर त मिल्दिन्न भन्ने होला। तर राजा जस्तो शालीन यो चाहिँ नि यो उत्ताउलो नभएर शालीन तरिकाले विवादमा नआउने गरी बसेको त हेर कोही मान्छे छैन नेपालमा। त्यसले गर्दा यी सबै कुराहरू उनीहरूको पार्टीको कार्यकर्ताहरू निराश भएका कार्यकर्ताहरू टाउकै नभएका दल भइसक्यो अब होइन।
हो नि,
अब टाउको थिएन, अब तपाईँ देखिहाल्नुभयो शेरबहादुर देउवाको पक्षमा भएको एउटा पनि नेतृत्व गर्ने क्षमता छैन, भएको जति सबै गगनतिर छन्।
गगनमा गइसके।
फेरि अहिले जमाना चाहिँ युवाको जमाना, बुढाहरूको जमानै होइन।
हो,
बुढाको विरुद्धमा जेनजी आन्दोलन भएको छ, अझै पनि तपाईँको बुढाको विरुद्धमा अरू दलले केही नगर्न सकेको हुनाले बिहाल र काङ्ग्रेस त अझै पनि प्रमुख प्रतिपक्षी दल भएर आयो नि, त्यो पनि गगनकै नेतृत्वमा।
आयो गगनको नेतृत्वमा।
एमाले पनि आउन सक्थ्यो, प्रचण्ड पनि आउन सक्थ्यो। तर एउटा कुरा मान्नु पर्यो कि प्रमुख प्रतिपक्षी दल पहिला पनि शेरबहादुर देउवा 28-30 कति सिट थियो जितेको, त्यतिखेर प्रमुख प्रतिपक्ष दलै भएर बसायो नि, उसको बेला पनि त्यस्तै सिट कम आएको त हो नि।
हो हो।
हो, यसले चाहिँ शेरबहादुरजी हुनु नहुनुको कुरा भएन कि उहाँहरूको दिन गइसकेको हो। उहाँका पछि लागेका अरू जुन 8-10 भाइ छन् बुढाहरू, तिनीहरू पनि डेट एक्सपायर्ड हुन्। उनीहरूको पछाडि टाउको मात्रै छ, यिनीहरूसित हात खुट्टा छैन, त्यहाँ टिङ्ग टाउको हुँदैन, टाउको मात्रै झुन्डेर बसेको।
मुर्कुटे टाइपको भन्नु खोज्नु भएको?
खसी मुर्गा टाउको पसलमा हेर्नु खसीको टाउको मात्रै देखिन्छ नि, मासु सासु
अझ भन्नुपर्दा त्यो धानको उसमा राखेको हुन्छ नि एउटा ख्याक जस्तो यस्तो।
त्यो त अर्कै हो, त्यो त पुरै हुन्छ त्यहाँ। त्यसलाई चाहिँ त हामी बुख्याचा भन्छौँ, बुख्याचा त होइन, टाउकै हो, रियल टाउको हो।
हजुर हजुर।
खास मान्छे छैन अब। तर के भने जगाउन खोज्ने नेपाली काङ्ग्रेस पुरानो दल हो, लोकतान्त्रिक प्रजातान्त्रिक दल हो, धेरै आन्दोलनमा चाहिँ नेतृत्व लगेर लिएर यो परिवर्तन राजनीति परिवर्तनको नेपालमै राजनीति परिवर्तन भयो भन्ने मान्ने भने चाहे 7 सालको होस्, चाहे चाहिँ तपाईँको 47 सालको होस्, चाहे 62 63 नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको र नेपाली काङ्ग्रेस लोकतान्त्रिक दल भएको हुनाले यो कमजोर भएर प्रतिपक्षमा पनि नभएर झन् तल तल गयो भने नेपालमा प्रजातन्त्र टिकाउन मुस्किल पर्छ।
हजुर।
तर नेपाली काङ्ग्रेसलाई हामीले भनेर सदाशयलाई होइन कि त्यो नेतृत्व प्रणालीभित्र आन्तरिक नेतृत्व प्रणाली, लोकतान्त्रिक प्रणाली, त्यसलाई चाहिँ नि परिष्कृत गरेन भने यो पनि जान्छ। किनभने यो कसैको हिजोको हिङ नभएको टालोले मात्रै काम गर्दैन, हिङ हो हिजोको, नभए पनि हिङ राखेको टालो त हो नि भनेर अब काम गर्दैन। किनभने तपाईँहरूको हिजोको या त्यो योगदान, बलिदान, सिद्धान्त, आदर्श संसारभरि पुरानो आदर्श कोलास हुँदैछ। त्यो आदर्शमा अहिलेको जेनजीको युवाहरूलाई सोध्नु केही मतलबै छैन कसैको है।
छैन।
त्यसले गर्दा
एकजना जेनजीले त हेर्नुभयो होला नि भीम सर हजुरले, एउटा जेनजीले त के अरे जुत्ता नि यसरी हल्ला छ शेरबहादुर आउने बेला, एउटा जेनजीले चाहिँ अब घन्टीमा भोट हालेको हो, तर यहाँ चाहिँ फेरि अस्तिको जस्तै पिटाइ खान्छ कि भनेर हेर्न आएको, त्यही पनि रमाइलो घर बस्दा बस्दा बोर भयो हेर्न आएको भन्ने हेर्नेको त्यो दृष्टिकोण नै फरक हुँदो रहेछ नि त त्यहाँ, होइन त? आउने गर्ने यो माहौलमा।
होइन यस्तो भयो उनीहरूले के भनेको छ भने तपाईँहरू सबै डेट एक्सपायर हो, तर जबरजस्ती जबरजस्ती हामीलाई त्यो औषधि खुवाएर झन् बिरामी पार्नुभयो भन्ने छ के तपाईँले। अहिले मैले पनि लगातार, म त सुरुदेखि भने धेरै वर्ष अगाडिदेखि जब यहाँ स्थानीय चुनाव भयो अघिल्लो पटक होइन, त्यतिखेर नै मैले भनिदिएको हो कि यो देशमा बुढाहरूको भविष्य छैन, छिटो लोकतान्त्रिकरण गर, दलमा लोकतान्त्रिक पद्धतिमा लैजाऊ, नयाँ जेनेरेसनलाई छोड, तिमीहरू संरक्षक भएर बस कि यो आउँदैछ भन्ने मलाई भाव त मैले पाइसकेको। अनि यो कुन त
तपाईँको सल्लाह सुनेनन्, तपाईँलाई अब उडाए त्यो बेला सुनेनन् भनौँ न, सिधै भन्नुपर्दा
उडाएन, म को हो र सुन्नुपर्छ छैन,
होइन, सुने भए त यो गति आउँथेन होला नि त भीम सर फेरि।
यस्तो हुन्छ, त्यो छोड्दैन नि त सत्ता। अहिले त त्यत्रो अब 23-24मा सब सखा भयो, चुटाइ खायो, भागा भाग, हेलिकप्टरमा झुन्डेर लुके, ब्यारेकमा लुकेर त अझै कसैको चेतै आएको छैन।
अझ दम्ब हेर्नुहोस् त, अझ त्यही छ।
दम होइन त बोल्ने, अघि नेताजी बोल्न डराउने कुरा त भएन नि। राजनीति गरेपछि डराउँछ भने के राजनीति गर्छ, त्यो त सामान्य कुरा भयो। बोल्दाखेरि के जब त्यहाँ नेतै छैन भने एउटाले डुब्तेका तिन्केका सहारा भन्छ के, अब खोलामा तपाईँ डुब्दैछ भने एउटा यसको त्यान्द्रो आयो भने त्यसलाई भए पनि उसले समात्छ, बच्छु कि भनेर।
त्यो त गर्छ
अब मान्छे नेता चाहिँ छैन त के गर्नुहुन्छ तपाईँले? त्यहाँ बाहेक न त्यो शेखरले सम्हालिसक्छ, न शशाङ्कले सम्हाल्न सक्छ, न प्रकाशमान, न विभिन्न निधि, न सिटौला, कोही मान्छे चाहिँ छैन।
न कान्छाराम न कसैले पनि होइन।
त अब मोहन बस्नेत, कान्छाराम तामाङ कुर्लिरहेछ होइन, यसो हेर्दा त मान्छे चाहिँ तपाईँ हाँस्ने हो कि।
तर फेरि
त्यो दलको भविष्य कसै गरी जे गरी गगनलाई स्वीकार्यो र फेरि अरूलाई मिलायो भने मात्रै छ, नत्र त्यो उतापट्टि जे जे छ नि उनीहरूबाट सम्भव छैन। अब रहेको कुरा के भने मैले अहिले तपाईँले हामी सबैले त्यसलाई अन्यथा रूपमा पनि व्याख्या गरिरहेछौँ। शेरबहादुर दिलको धेरै कुरा सन्तुलित रूपले पार्टीको हित हेरेर जानुपर्छ भन्ने पनि मिल्नै पर्छ। म अब मै नेता हो भन्ने छैन भन्ने पनि भनेका छन्।
उहाँले त आफ्नै स्ट्याटसबाट लेख्नु भएको छ नि।
हो, अब बोल्दाखेरि ज्ञानेन्द्र जोड्यो के जोड्दा तपाईँले हामीलाई चाहिँ समाचारलाई अरू हालेर त खासै समाचार नहुने भए हालेको तपाईँले। त्यो ज्ञानेन्द्रजीले त्यसलाई के गरेका छन् र?
गर्न त के गरे होइन,
किन कसैले के गरेका छन् त्यो चिच्याउँछ किन भने भीमले यसो गर्यो भने होला त। अब त्यो होइन, अब यस्तै हो।
के हौसी हो क्या पहिला अब पिटेर खाए गएको व्यक्ति सबै बिर्सिए
अब हेर्नुहोस्, सबभन्दा मुख्य कसलाई मान्छेले इन्डिकेट गर्छ भने मभन्दा बलियो छ भन्नेलाई इन्डिकेट देखाएर म त्योभन्दा बलियो गर्ने हो कि भने यो कुरा मनस्थितिमा के छ भने अहिले पनि जति गफ गरे पनि यी सबै नेताहरूले सबभन्दा बलियो चाहिँ नि ज्ञानेन्द्रै छ भन्ने भित्र लागेको कुरा बोलेको मात्रै
भनेपछि उनीहरू पुराना नेताहरूलाई पनि त डर चाहिँ ज्ञानेन्द्रबाट रहेछ, फुल डर रहेछ होइन त।
हो। बस त्यो किनभने भोलि त अब चाहिँ नि अगाडि बढ्ने भनेको कस्तो हुन्छ भने केही विकल्पमा हामी बाँकी रहेन यो देशमा। हामीले गएर 36 वर्षको केटालाई कहिले राजनीति सङ्गठन पनि नगरेका, राजनीति पनि नगरेको, चिन्दा पनि नचिनेकोलाई त प्रधानमन्त्री स्वीकार्छ यो देशमा।
नआएको
मान्छेले स्वीकार्यो नि त। अहिलेको त अहिले साँच्चै भन्नु गएको चुनाव बालेनलाई प्रधानमन्त्री बनाउने चुनाव मात्रै हो त्यो।
हो।
यो सोध्नु त्यो सांसदहरू खगेन्द्र के के राजु पाण्डेलाई जिताएको होइन। अझै पनि म प्रश्न भनिदिन्छु, तपाईँहरूको हैसियतै छैन अहिले जित्ने। किनभने तपाईँहरू जुन मान्छे हराउनु भएको छ त्यो त ल सुनामीमा हारेका हुन्। त्यो हार्ने लायकको चाहे तपाईँको त्यो कुरा गर्नुहोस्, के भन्छ कुलमान कुरा गर्नुहोस्, गगन हार्ने मान्छे होइन नि,
होइन नि त्यो त
होइन? प्रचण्ड त हार्छु हार्छु भन्दा भाग्दा भाग्दा अब अहिले पाँचवटा क्षेत्र छोडिसक्यो प्रचण्डले।
आफ्नो क्षेत्रमा पुगे डरले
डर होइन त्यो। अब हुन त एउटा राष्ट्रिय नेताहरू जाँडो उठ्यो भने जित्छु भन्ने हो। अझ ओली जस्तो झापामा त हराइदियो।
दम्ब भएको ठाउँमा होइन।
तपाईँले ओली हार्छ भन्ने कुरा अहिले पनि जानुभयो भने त पत्याउनुहुन्न। अहिले पनि त झापामा म त घुमेर आएँ नि, ओली हार्ने भनेको त कल्पनै गर्न सक्नुहुन्न।
हजुर
कसरी हुँदो रहेछ त? 50,000 मतले कसरी हराउँछ? यहाँ बालनले अरूलाई चाहिँ नि 20-30 हजार मतले हराए, दोस्रो र तेस्रोलाई।
हो हो नि।
ऊ 62,000 थियो, अर्को 32,000, एउटा 30,000 थियो। तपाईँ दुईवटा जोड्दाखेरि बालनको बराबर भयो, त्यो त केही पनि भएन। त्यहाँ त 50,000ले हराएको ओलीलाई।
दम्बवाला यत्रो वर्षसम्म
त्यो ओलीलाई कसैले सक्दैन हेर्नु। त्यो पार्टी पनि यस्तै सङ्गठित पार्टी हो। तपाईँ जति गफ गर्नुहोस्, एमाले जस्तो सङ्गठित पार्टी, दह्रो पार्टी अहिले बदनाम छ, तर सङ्गठन त तगडा छ।
सङ्गठन तगडा छ,
त्यसैले छेकेको त्यसलाई
तर रिफर्म त हुनुपर्ने होला नि, त्यस्तो अवस्था हुँदैन।
होइन। रिफर्म हेर्न, राजनीतिमा तपाईँ त्यो उनीहरूको आन्तरिक कुरा, जनताले अथवा कार्यकर्ताले तपाईँलाई 3-4 हजार महाधिवेशन प्रतिनिधिले तपाईँलाई नेता मान्यो भनेर जनतासित तपाईँ अर्थै छैन।
हेर्नुहोस् न दम्ब उस्तै छ नि सर,
तपाईँको क्लब हो त्यो, एनजिओ,
एमाले क्लब भन्ने जस्तै।
एमाले क्लब, काङ्ग्रेस क्लब, अब अझ राजसभा क्लब भन्ने पनि हुन्छ। अब उनीहरू पनि 3-4 हजारले जितेको त होइन भट्टालेका। यो सबै दलको आन्तरिक कुरा, तिमीहरूको क्लब हो। हामीले त जनताको आम चुनावमा मात्र तपाईँहरूलाई हेर्ने हो होइन। त्यसले गर्दाखेरि तपाईँको यो पार्टीभित्र के के गर्नुहुन्छ, कस्तो विधान बनाउनुहुन्छ, कस्तो के छ, ए पार्टी भनेको मै हो, अरू सबै छैन, कानुन मै हो भन्ने एउटा नयाँ पार्टी आउँदा पनि त्यस्तो भनेको छ।
छ
अब 2 दिन 4 दिन टिक्नै मुस्किल हुन्छ, किनभने तपाईँको हिजो सबै हो भन्दा त टिक्न नसकेको पार्टी भइसक्यो, अब मै हो सब थोक भनेर स्टेटसबाट कारवाही हुन्छ, स्टेटसबाट पुनर्गठन हुन्छ।
स्टेट मै हो सबै कुरो नै।
हामीलाई के मतलब छैन, त्यहाँबाट जेसुकै गरेन मलाई के चासो छ, मेरो के लगाव छ भने तपाईँ जसरी चलाउनु चलाउनु, सबै त्यो भित्र बस्नेहरूलाई स्वीकारेछ भने मिया बिबी राजी त क्या गरेका पाजी,
मिया बिबीहरू जे भयो नि होइन।
त्यसलाई मतलब भएन। तर जनताको नजरमा, जनताको अगाडि तपाईँको लगातार तपाईँको परीक्षण हुनुपर्छ। र अहिले तपाईँहरूलाई लाग्छ कि अहिलेको सरकार अनपपुलर, अब के भन्छ स्कुलमा के अरे तुलसी के सिटौला के अरे कृष्ण सिटौला,
के छ होला?
ऊ युवा नेता हो, सभापति त होइन भने होइन।
हो
गगनलाई सभापति मान्नेपछि ऊ अझै छैन हेर।
छैन,
त्यो अधिवेशन गरिसक्यो, अदालतले गर्यो, निर्वाचन आयोगले गर्यो, अधिवेशन गर्यो, टिकट दियो, टिकटमा कसले जिते कसले हारे, अझै सभापति मान्नु छैन भने के भनेको थियो? एक अब अर्को यो दुई तिहाईको सरकार होइन, अस्थायी सरकार भन्छ त्यो अर्को शशाङ्क भन्छ।
यत्रो जनताले दोस्रो पार्टी हेर्नुहोस् त।
के तपाईँको बिबीको छोरा हो त्यस्तो? तपाईँले पद्धतिमा नहिँड्दाखेरि कस्तो स्थिति भइरहेको छ भन्ने कुरा अझै पनि यिनीहरूले चेत छैन भने नेता त होइनन्, भविष्य छैन त्यतापट्टि मात्रै गुटको, यसको भविष्य काङ्ग्रेसको भविष्य दुईटा केही गरी हुन्छ, किन अदालतले गरेर मिल्दैन। अदालतले गरेपछि हेर्नु, अदालतमाथि पनि एउटा एउटा अब दुई अदालतले नै अब हराइदिएको, अदालतले नै विशेष अधिकारलाई मान्यता दिएको होइन, रिटै खारिज गरिदिए सकेन।
तै पनि दम्ब त छ नि, हेर्नु न, हेर्नुहोस् त अब के भन्ने उहाँले, हेर्नुहोस् त होइन, काङ्ग्रेसले छ नि भीम सर अलिकति भन्नुला के भन्नु भने कतिले त के भन्नु भने त्यहाँनिर मोहन बस्नेतले नै होला सायद, मोहन बहादुर बस्नेतले एउटा बाख्राको गोठ सम्हाल्न नसक्नेले यो सभापति अब यो काङ्ग्रेस कसरी सम्हाल्ला भनेर गगनमाथि धावा बोल्नुभयो कि, सुन्नुभयो होला नि तपाईँले, हेर्नुभयो होला नि,
दम होइन कि त्यसलाई दम नभन्नुहोस् न। खासै म त्यो हेर्दिनँ, तर तपाईँले भने पनि मैले त्यो मोटामोटी कता न कता थाहा हुन्छ। त मेरो भनाइ के भने भइसक्यो बा, ए भाइ भयो मान्नै पर्दैन नि, भइसक्यो, विधिवत कानुन भइसक्यो।
हेर्नु न सबैले मानिसके,
अब के हुन्छ? तपाईँ म मान्दिनँ देशको प्रधानमन्त्री भनेर तपाईँले नमानेर हुन्छ
अरूले मानिसके होइन।
भनिरहेछ त उसले शशाङ्कले, त अवस्थै हो। अर्कोले भन्नु त म त दुई महिनामा फालिदिन्छु भन्दै थियो अस्ति, कसले हो त्यो दुर्गा प्रसाई, 5-6 महिनामा जान्छ भनेर प्रचण्डले।
अहिले पनि भन्नु भएको त।
तपाईँले भनेको के हो? तपाईँ लोकतान्त्रिक विधिको कुरा गर्दै हुनुहुन्छ कि कानुनको कुरा गर्दै हुनुहुन्छ कि यो सबै कानुन नियम विधि भनेको हामीलाई लागू हुँदैन भनेर भन्नुभएको छ कि? तपाईँहरूले बोलेको अभिव्यक्तिले कुन राजनीतिक कल्चर विकास गर्छ देशमा भनेको के? राजनीतिक कल्चर एउटा चाहिँ सुसंस्कृति अगाडि गएन भने देश बढ्छ कसरी अगाडि? तपाईँहरू नै नेपालको समस्या भइसकेपछि यहाँ समाधान कहाँ निस्किन्छ त नि? तपाईँहरूलाई चुनावमा धुलो चटाएर फाल्दा पनि तपाईँ चेत खानुहुन्न। जेनजी आन्दोलनमा तपाईँको ज्यानै जोगाउने गरी सेनाले जन जोगाइदियो, त्यही पनि हुन्न।
त्यही त आफैले भन
तपाईँको घरबार सबै सकिएको छ, त्यो क्षतिपूर्ति पाउने पनि ठेगान छैन, मुद्दा पनि छैन, जाहेरी पनि छैन, किन चुप लागेको छ? जाहेरी पनि दिए भए त हुन्थ्यो होला, मेरो सम्पत्ति गयो भनेर कसले चलायो भन्ने पनि थाहा छ पनि भन्छन्, फेरि थाहा छ अरे।
थाहा छ, हामीले एक एकजना थाहा छ भन्छ नि।
अब खै त जारी हाल्नुहोस् न, लिनुहोस् न भने के नि यो तपाईँ के के कसो कसो गर्नुहुन्छ? तपाईँ राजनीति खपतलाई गर्नु चासो छैन र मिडियाको काम यताको कुरा उता उताको उता गरेर त्यो कन्टेन्ट बनाएको छ। तपाईँहरूलाई दसैँ आएको छ, तपाईँलाई दसैँ तिहार होली आइरहेको छ।
हामीलाई आएको छ, सरहरूलाई फेरि यसको विश्लेषण गर्नलाई खोजेको छ।
अब मलाई त विशेषै गरेर मलाई केही फाइदा छैन। अब आएर मेरो घन्टा घन्टा 3-4 घन्टा दिनको खाइदिनु भएको छ तपाईँहरूले के उता उनीहरूको रमाइलो छ र उनीहरूले रङरलिया हो त्यो होइन, डिस्कोटेकमा डान्स हो त्यो।
हो।
अब तपाईँले मलाई चाहिँ सोधेको सोधे गर्नुहुन्छ, अब बोल्न पनि पर्यो। तपाईँ भाइ छोराहरू जस्तो मान्छे काम गरेर खानु भएको छ, तपाईँहरूको पनि रोजगारी राम्रै होस् भनेर बोले होइन भने मलाई बोल्न खाँचै छैन। मैले त लेखिहाल्छु नि त, मेरो आफ्नै सोसल मिडिया
तर हजुरलाई सुन्न चाहन्छन् कि जनताले, तपाईँ राम्रो विश्लेषण गर्नुहुन्छ, राम्रो तरिकाले तर्कले गर्नुहुन्छ, कसैको विरोध गर्नुहुन्न होइन।
होइन। ठिक होइन, ठिकै ठिकै
विरोध पनि त तपाईँले के भन्छ भने तार्किक विरोध गर्नुहुन्छ कि, हान्छु मार्छु भन्ने त छैन नि तपाईँको विरोध। यो नगर्दै हुन्थ्यो, यो गर्नु यो राम्रो होइन, यो गर्दै हुन्थ्यो होइन। तपाईँ त अब पूर्व सचिवसम्म भएको, धेरै जिल्ला घुम्नुभएको, धेरै ठेकाहरूमा काम गर्नुभएको व्यक्ति, एउटा दिग्गज व्यक्तिको कुरा सुन्नेहरू त मान्छेहरू त अझै छन् नि त, युथहरू त भालेनले सुन्नुहुन्छ तपाईँको कुरो, प्रधानमन्त्रीले सुन्नुहुन्छ भनेपछि त अरू त परे जाओस् होइन।
होइन होइन, यो विपक्ष सबैले सुन्छन्।
तर हेर्नु न अहिले के भन्यो भने नि, एउटा अस्ति हजुरले भनेको कुरा मैले एकदम कोट गरेको थिएँ क्या, यता काङ्ग्रेस एमाले माओवादी नै के भन्छन् भने पानी बाँड्न गएको मान्छेले देश चलाए अरे। अनि एउटा गँजेडी जस्तो व्यक्ति, यो बोल्ने शब्द त होइन, प्रधानमन्त्री जस्तो व्यक्तिलाई उहाँहरूले गँजेडी जस्तो व्यक्तिले देश चलाए भनेपछि कस्तो देश चाहिँ चलाएछन् भीम सर यिनीहरूले? एउटा पानी बाँड्नेले चलाउन सक्ने सत्ता के सत्ता, अब कस्तो पानी बाँड्न यिनीहरूले चाहिँ यत्रो 35 वर्ष कसरी चलाएछन्? अब यिनीहरूलाई दिक्क लाग्ने, यिनीहरूलाई त अझ हिंसाबोध हुनुपर्ने होइन र? एउटा पानी बाँड्ने जस्तो व्यक्तिले मेरो देशै मेरो कुर्सी कब्जा गर्यो, एउटा प्रधानमन्त्रीले एउटा नगरको एउटा नगर प्रमुखले मेरो सत्ता कब्जा गर्यो भन्ने यिनीहरूलाई त हिंसाबोध हुनुपर्ने हो नि त, मैले कसरी चलाइछु भन्नुपर्ने हो। तैपनि दम्ब यिनीहरूले के त पानी बाँड्ने लाएर देश चलाए, कसरी भयो हेर्नुहुन्छ यसलाई?
त्यो हिंसाबोधकै अभिव्यक्ति हो। त्यो हिंसाबोध नभए त्यसको अभिव्यक्ति आउँदैन। कहिले के छ भने तपाईँले कतिपय हेर्ला, यसलाई भन्छ सामन्ती सोच भन्छ। मेरो घरमा काम गर्ने हली अहिले प्रधानमन्त्री हुन् नि। हिजो मसित कैयौँले के भन्नु थाहा छ, चुरोट माग्दै रक्सी माग्दै खाएर हिँड्थे यो शेर बहादुर देउवा ओली
हो, रूपचन्द्र विष्टले त भाते आइज भनेर भाते गरेको, साइडमा स्कुटर चढ्नलाई गएको व्यक्तिहरू।
हो। अनि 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 ए पछि यिनीहरू ठुलो भएर गएपछि मेरो रक्सी खाएर म चुरोट मागेर आधा ठुटा चुरोट चाहिँ दिएन भनेर चुरोट तान्ने प्रधानमन्त्रीमा फैलाउने भनेको के हो यो? मेरो मुनि बसेको सधैँ मुनि बस, बुझ्नु भएन? मेरो कार्यकर्ता अब गगन त युवा नेता हो, कहाँ सभापति हो, त्यो त कहाँ सभापति होइन भन्ने फेरि कस्तो सामन्ती सोच हो। चाहे कम्युनिस्ट होस् यो होस्, यो के तपाईँ सामन्ती सोच, विभेद, यो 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 भनेर यसको विरुद्धमा आन्दोलन गराए, तर आफ्नो व्यवहार के छ भने त्यो दलित, जनजाति, महिलालाई तपाईँको अहिले 1/3 त क्याबिनेटमा मन्त्री छ नि, कुनै पनि क्याबिनेटमा थिएन यसभन्दा अगाडि।
छन्, थिएनन्, त्यो त थिएनन्, देखेकै चिज हो।
अनि कम्युनिस्टहरू, लोकतान्त्रिक दलहरू होइन।
कम्युनिस्ट हुन्।
अब तपाईँहरू मिडियाले त प्रश्न मात्र गर्नु, तपाईँले बिचमा फेरि व्याख्या गर्नु, तपाईँ पनि एकतर्फी मिडिया भन्ने आउँछ। तपाईँले त्यसरी भन्नु भएन, तपाईँको आफ्नो दृष्टिकोण भन्नु, मेरो दृष्टिकोण भन्ने हो, सोध्ने हो तपाईँले।
हजुर हजुर।
त्यो तपाईँहरूलाई फेरि त्यो आक्षेप लाग्छ होइन। अलि राम्रो मिडिया बन्नलाई क्वेसन चाहिँ न्युट्रलाइज गरेर बोल्ने हो, मनमा भए पनि सोध्ने तरिका। त्यसले गर्दा होइन भन्छन् भने अब त्यो हो पनि फेरि होइन।
कम्युनिस्ट भयो भन्छन् क्या धेरैले चाहिँ।
त्यसले गर्दाखेरि त्यो हिंताबोधको अभिव्यक्ति हो, सामन्ती सोचको अभिव्यक्ति हो, ठुलो र सानो भन्ने विभेदको अभिव्यक्ति हो। चाहे पानी बाँडेको होस्, चाहे ठेलामा बाँडेको होस्, भारतमा चिया बेचेको मोदीले कतिले पनि चियावाला प्रधानमन्त्री भयो भने नि त, भनेन।
हो भने भने नि।
बेलायतको प्रधानमन्त्री जोन मेजर भन्ने मेयर भने बसको कन्डक्टर हो, सार्वजनिक बस छैन, कन्डक्टर हो, 10 क्लास पढेको केटा, ए लेभल कन्डक्टर एउटा प्रधानमन्त्री।
हो।
कस्ता कस्ता छन् विश्वमा। यसले त हामीलाई के गर्छ भने आफूलाई कहिले पनि सानो नसोच। तिमीले पढाइ पैसा भनेको कुनै अवसरमा तपाईँले पाउनु पनि सक्छ, नपाउनु पनि सक्छ, तर तपाईँको भित्रको ट्यालेन्टले अवसर खोजिरहेको हुन्छ। त्यो अवसरमा तपाईँ देखा पर्ने हो, जहिले पनि देखा पर्दैन। बाउ धनी भएर छोरा धनी हुनु, बाउ नेता भएर छोरा नेता हुनु सामान्य कुरा हो त्यो। तर जसको अगाडि पछाडि कोही छैन त्यो मान्छे त्यहाँसम्म, जस्तो मलाई तपाईँ सोध्दा, मेरो त अगाडि पछाडि कोही थिएन। मेरो बुवा आमा निरक्षर, विपन्न, पहाडमा 6 महिना खाना पुग्थ्यो कि पुग्थेन, तराईमा आएर सानो काम गरेर भयो। मैले त्यहाँको सरकारी स्कुल, नजिकै सरकारी स्कुल पढ्न पाएँ, त्यहाँ पढेको पढे गरेर मेरो रहेछ भित्र। अनि फर्स्टका फर्स्ट, फर्स्टका फर्स्ट, माथिसम्म फर्स्ट, यहाँ लोकसभा पहिलोचोटि जाँदै त्यो पनि फर्स्ट। अब के गर्नु छ तपाईँ? म त्यो हिसाब त मेरो ब्याकग्राउन्ड हेर्नु भने म त कहिले पनि यहाँ नजाने मान्छे हो।
हो नि त, बुवा आमाको ब्याकग्राउन्ड हेर्नु भयो त होइन।
बाबा मेरो पहाडै एकदम विकट, गुल्मीको पनि महाविकट अर्खामा भन्ने ठाउँ, जुगा लाग्ने होइन।
अनि
अब त्यो त म त सानै बेलामा आएँ, फेरि बिचमा एकचोटि गएको याद पनि छैन। 50 वर्ष 52 वर्षपछि पोहोर कि परारमा आफ्नो जन्मस्थान गएर हेरेर म कहाँ जन्मे, कुन घर जन्मेको रहेछु। त्यो जीवन त्यस्तो छ। बाटो थिएन, हिँडेर जान सकिँदैन थियो। 3 दिन हिँडेपछि बल्ल आफ्नो जन्मेको ठाउँ पुगिन्थ्यो। त्यो पनि त छ नि, अहिले त पुगिन्छ 2 दिनमा होइन। अब मेरो भनाइ के भने यो सामन्ती सोचमा यिनीहरूले नगएको कारणले देशलाई यिनीहरूको नेतृत्व पाउँदाखेरि यत्रो लामो नेतृत्व, काङ्ग्रेसको 7 दशकको नेतृत्व, विपक्ष अरू दलको 3.5, कम्युनिस्टहरूको 3.5 दशकको नेतृत्वमा देश अझै कबाड भई भई अब तपाईँले थाम्न नसक्ने गरी पुरा देश आगो बाल्दाखेरि तपाईँले बनाएको सुरक्षा सेना, सुरक्षाकर्मी, ब्युरोक्रेसी नै निरीह भएर तपाईँलाई ज्यान बचाउनलाई आर्मीले हेलिकप्टरमा भगाउनु पर्यो।
हो नि।
सब मन्त्रीलाई एक सय मन्त्रीदेखि प्रधानमन्त्रीदेखि सबैलाई भनेर तपाईँले कस्तो बनाएर छोडिदिनु भएको रहेछ यसलाई, पत्तुर बनाएर, कबाडमा पनि नबिक्ने,
पत्तुर बनाएर अझ होइन, कबाड भनेर त अझ बिक्छ होइन, पत्तुर भनेर त कबाड भन्नु न।
कबाडमा पनि नबिक्ने बनाएर छोडिदिनु भएको रहेछ। अनि आज अर्कालाई दोष दिन पाइन्छ? बालेनले बिगारेको, रविले बिगारेको हो, स्वर्णिम वाग्लेले बिगारेको। स्वर्णिम वाग्ले त अलिअलि काङ्ग्रेसमा थियो, उसले पनि पदमा पाएर पछि नपाएर होला, अलिकति त उसलाई दोष जान्छ होइन।
जान्छ जान्छ, त्यो जरा त्यही हो।
अब कतिपय मान्छेले चाहिँ नि उसले केही गरेन होला, तर कुटुम्बको हिसाबले
कुटुम्ब होइन, अब लाग्छ नि त्यो त, कुटुम्बले पिरल्छ भन्छ।
होइन, कुटुम्बको पनि त लाग्छ नि त होइन, सिरियल त हो। त्यसमा नै तपाईँको आफ्नो एउटा कलङ्कार सन्तान जन्मियो भने 7 पुस्तालाई अगाडि पछाडिले बर्बाद पार्छ भनेको के हो भने हरेक सन्तान सक्षम जन्म पर्यो, कुलङ्गार जन्मियो भने गयो, फेरि कुलै खतम हुन्छ।
कलङ्कारै भन्यो। हो।
कुललाई अङ्गार भनेको कालो बनाउने। यी नेताजीहरूले यसो गर्नुमा अझै यिनीहरूलाई के भने अझै तपाईँले भन्नुहुन्छ यी बरबहारा चिट्टा हो, यो कुनै दम होइन, त्यसलाई दमसम्म नलिनुहोस्। बरबहार चाहिँ यति त गर्छ, कुर्सीका वियोग छ, वियोगान्त भन्छ नि, वियोगान्तमा आवाज चाहिँ अलिकति आक्रोशित जस्तो देखेको हो।
कुर्सीकाको बेहोस होइन त।
कुनै दम त त्यसले गर्ने जसको पावर छ के, पावर नभएको मैले दम गरेर हुन्छ र पावर।
फेरि अलिकति प्रश्न चाहिँ के आयो भने नि, अस्ति त्यो जुन हुल देखियो नि, त्यो एयरपोर्टमा देखियो हुल, एयरपोर्टमा हुल देखिँदाखेरि हौसिए भन्छन् कतिले त, हौसिएर अब म सक्छ कसैले भन्ने भयो, उनले त अब सत्ता अब पुस्तान्तरण गर्छु हस्तान्तरण गर्छु नै भनेका हुन्। अब उनीहरूको अघि हजुरले भन्नुभयो जस्तो कामै नलाग्ने के के छन् पुराना टाउकाहरू, त्यो के झुन्डाएको टाउको जस्तो होइन, खसीको टाउको जस्तो भन्नुभयो। अब उनीहरूले पनि उनलाई चाहिँ अहिले के भन्छ भने शेरबहादुर देउवाको काँधमा बन्दुक राखेर हान्ने कोसिस गर्दैछन् भन्छन् क्या। शेरबहादुर देउवा त अब बिचरा अब बुढा त राम्रै व्यक्ति हुन्, पहिलेदेखिको हेर्दाखेरिको अगाडिको अवस्थामा हेर्दा त उनलाई बिचराको आसेपासेले बिगाऱ्यो भने जस्तै अब अहिले पनि उनलाई त्यस्तै बिगार्न खोजेका हुन्, काङ्ग्रेसलाई फुटाउन खोजेका हुन् भन्ने आयो कि तर्क वितर्क चाहिँ के हो यो भीम सर? खै त
किन काङ्ग्रेस त लगभग लगभग अब शेरबहादुर देउवालाई पर्खेका हुन्, फुटिसकेको हिजो सभा कि अस्ति त्यो आज अन्त भयो क्या होइन, त्यो फुटिसकेको हो। त्यो फुटेको अब फुटेर बसेको छ, औपचारिक रूपमा नफुटेको। अब अदालत गएको पनि के भने लगभग लगभग फुट्ने नै हो त्यो, जस्तो फैसला आए पनि फुट्ने हो,
फुट्ने हो त्यो त, फुट्छ त्यो त 100% हो।
रिटे खारिज भए पनि फुट्ने हो, किनभने अर्कोले स्वीकारै गरिरहेको छैन क्या त्यहाँ अहिलेसम्म। त्यो शेरबहादुरजी मात्र यस्तो पात्र हो जसले किनभने आखिर गार्जेन हो, गगनले अरूले पनि शेरबहादुरको अनादर त गरेको छैन।
छैन,
अब अरूहरूलाई भनेको नमान्ला, अरूलाई चाहिँ अब लगभग लगभग कट्टी भयो होला, शेरबहादुर सिद्धिस भएको जस्तो मलाई लाग्दैन कि।
लाग्दैन।
स्वागत गर्छु पनि भने कति गाली गरेछ गगनलाई, कतिसम्म भन्नु त्यो जुन शैलीले बोलिरहेछ नि त्यो शैलीले दुईवटा ती मान्छेहरू शेरबहादुरले माने पनि एकीकरणमा जान चाहिँ नसक्ने अवस्थामा पुगेका छन्।
स्वागत गर्छु नि भने आउँदैन, आउँदै हुनुहुन्छ र स्वागत पनि गरे फेसबुकमा चाहिँ, त्यति धेरै भनिसक्यो नि,
हो, कसरी जाने उसको नेतृत्व? अनि शेरबहादुरजीले अरू सबैलाई मिलाउला, आफू म जान्नलाई गगनलाई माला भनेको दिन पनि कसरी जाने?
कुन मुखले जाने?
त्यो स्थितिमा पुऱ्यायो के टु फार। तिनीहरू दल खोलेर हिँड्ने हैसियत पनि छैन,
कसले पत्याउनु भने?
को पैसा पनि चाहियो नि।
पैसा त दिनु भएन। अस्ति म करोडौँ खर्च गरेर मानेर डडेलधुराबाट प्लेनै लिएर आएको, हेर्नु होला नि तपाईँले सेल्फी।
शेरबहादुरजी भएर हो हो त
अब सर शेरबहादुर देउवाको ठाउँबाट हामी प्लेनमै पुरै जम्बो टोली जाँदैछौँ भनेर आयो। हेर्नुहोस् त,
यस्तो हुन्छ।
यस्तो अवस्था त पुऱ्याउन यिनीहरू त लाज हुनु पर्ने।
होइन, मैले के भन्दिनँ भने राजनीतिमा कुनै कुरा आज छैन ठिक छैन भन्न भोलि ठिक हुँदैन भन्ने हुँदैन, आज ठिक छ भन्दैमा भोलि ठिक हुन्छ भन्ने हुँदैन।
हुँदैन।
त्यो चेसको खेल हो। टक टक गोटी टाइममा ठाउँमा पुरेन भने मै भन्ने पनि कलाप्स गर्छ। गोटी ठाउँमा पुऱ्यो भने हिजो नाममा नभएको पानी बेच्नेवाला पनि माथि पुग्छ। कुरा यही हो। समयको माग हुन्छ, जनताको चाहना हुन्छ र परिस्थिति हुन्छ। त्यो परिस्थितिले के बताउँछ भने नेपाल निरन्तर अस्थिरता, सङ्क्रमण र ध्वंसमा को उसमै हिँडिरहेछ अझै। तपाईँ यो नसोच्नुहोस् कि कोही आएर यो थामिहाल्छ भन्ने। जसरी अभिव्यक्ति दिइरहेछन् सत्तारूढ दलकै, विपक्षी दलका अथवा अभियन्ता भन्नेहरूले देश त भाँडमा जाए भन्ने नै अभिव्यक्ति दिइरहेछ। राज्य विघटन भयो होस्, मैले बोल्न पाउनुपर्छ, मैले जे मनलाई लेख्न पाउनुपर्छ, मेरो अधिकार हो, कसैले मलाई रोक्नु पनि हुन्न, पक्र्नु पनि हुन्न, कारवाही गर्नुहुन्न भन्ने मानसिकता त सबले लिएर हिँडेको छ त।
छ।
त्यस्तो पनि देश हुन्छ, त्यस्तो राज्य हुन्छ। राज्य हुने त एउटा कर्तव्य होला नि, तपाईँको नागरिक तपाईँको त कर्तव्य होला नि त। तपाईँको कर्तव्य जहिले पनि राज्य हो, सरकार कमजोर हो, सरकारले कामै गर्न नसक्यो, चोर फटाहरूको राज चलोस्, स्मगलर तस्करहरूलाई छुनै भएन, अपराधीहरूलाई छुनै भएन भन्ने मान्यतामा किन हिँडिरहेको हामी भन्दा यो फेल हो नि।
अब
तर हाम्रो समाज स्थिर छ, हामी समाजमा मिलेर बसेका छौँ। बाहिर मिडिया हेर्दा झगडै गरेका छौँ जस्तो लाग्छ, होइन, सहयोग गरिरहेछौँ, भनेको ठाउँमा सहयोग भइरहेछ।
होइन।
तपाईँको एउटा घरमा ग्यास छैन, अर्को घरलाई तपाईँको मसित दुईवटा ग्यास छ, लैजानुहोस् अहिले युज गर्न दिइरहेछ, सरकारले दिन सकेको छैन।
छ।
त्यस्तो हुन्छ। कुनै मान्छे भोकै मरेको छैन, गाउँमा पनि कुनै मान्छे भोकै मरेको छैन। भाइ छैन भने ल अलिकति पनि दुई गाँस पनि खायो, त्यसलाई लड्दै भनेको छ, उसित केही छैन तिर्दै गर्दै भनेको छ। त्यस्तो देश हो नि हो।
हो।
तपाईँ सरकारले त्यो थामेको देश हो र?
होइन,
अहिले सरकारले किन गर्यो भने डाँकाहरू बढ्यो, चोरहरू बढ्यो, हतियारहरू बढे, गुन्डाहरू फटाहरू स्मगलरहरू बढेको कारणले सरकार भएन भने त हामीलाई तिनीहरूले हामीलाई हैरान पार्छ कि भन्ने डर चाहिँ हामीलाई क्रिएट भयो।
फटाहरू बढ्यो।
एक त सरकारले नै डकैती डाँको जस्ता हुँदै आए, सरकारबाट सबभन्दा ठुलो डर थियो।
छ नि, थियो नि त्यो त।
अहिले पो अहिले सरकार आयो त्यस्तो डराउनु पर्दैन, त्यो डाँकाहरू डराएका छन्। फेरि
उल्टो पऱ्यो है, उल्टो
अहिलेको सज्जन डराउनु परेको छैन। पहिला सज्जनै डराउँथ्यो, किनभने डाँकाहरू उनीहरूको पार्टीमा थिए, डाँगा डाँका मिल्थे, सज्जनहरूलाई डर हुन्थ्यो। अहिले डाँकाहरू डराएका छन्, हुङ्कार गर्छ कि आक्रोश गर्छ कि के गर्छ भनेका छन्।
सजन मिल्यो।
त्यो सज्जनहरू ढुक्क भएर बसेका छन्।
तर छ नि भीम सर, अलिकति चाहिँ के भन्यो भने धेरैजनाले चाहिँ के भने इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेर शेरबहादुर देउवाको मुद्दा पनि अहिले चलिरहेको छ। पक्राउको निम्ति निवेदन गरेको व्यक्तिलाई प्रहरीले नै सुरक्षा दिएर हुडमा चढाएर प्रहरीले सुरक्षा दिएर लगे। प्रहरीलाई पनि त अब कस्तो पक्राउनु पर्ने, हतगडी लगाउनु पर्ने मान्छेलाई सुरक्षा दिनु पर्यो भने के। अब यो यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मलाई त्यो लाग्दैन, त्यो अलिकति बाहिर कुरा नबुझेर उहाँलाई अदालतले नपक्राउनु भन्ने स्टडीहरू गराएको छ।
तर श्रीमतीलाई हेर्नु न, श्रीमतीहरू चाहिँ आएन नि।
होइन, श्रीमती त आएका छैन नि, श्रीमती छोरा त आएका छन् त्यतिखेर। फेरि
कतिले चाहिँ के भन्यो नि भीम सर, टेस्ट ड्राइभको लागि तिमी जाऊ बुढा भनेर पठाइयो।
होइन, त्यस्तो हुँदैन, ए त्यस्तो हुँदैन, त्यस्तो कुरा गरेर हुँदैन। कानुनमा अर्काले यो छोड्यो भने उसलाई पनि छोड्छ भन्ने मान्ने हुँदैन। त्यो सबै रेड कर्नर नोटिस भनेको अब सुट्टा आफै आउने पनि एउटा हुन्छ, पक्रेर ल्याउने पनि हुन्छ। मलाई उहाँ दुइटालाई वारेन्टै छ, विधिवत वारेन्ट छ, शेरबहादुरलाई वारेन्ट छैन।
वारेन्टै छ।
रेड कर्नर नोटिस पनि शेरबहादुरको नाममा छ जस्तो मलाई लागेको
श्रीमती त अब आउने साथै समाउँछिन्, ऊ त उसलाई त परेकै अवस्था
थियो। त्यो त छोरा र उसको त परिरहेको छ, छोरा र उसको परिरहेको छ, किनभने एउटा चाहिँ भुटानीमा पनि छ होइन, उहाँ टिकापुरको जग्गामा पनि छ।
छ, त्यो त दोषी नै त ठहराएको छ।
अब यो अब अर्को दम्पतिवालाको कुरा ठाउँ भइहाल्यो, त्यो घर कसको नाममा छ? शेरबहादुर बस्यो भन्दैमा त्यो घरको नाममा शेरबहादुरको छ कि उसको श्रीमती छ कि छोराको छ थाहा छैन। बुढानीको कुराहरू त्यहाँ फरक हो। हामीलाई त्यसरी चाहन्छ, कानुनले आफ्नो बाटो समाउनुपर्छ, कोही चाहिँ नि निष्पक्ष तरिकाले काम गर्नु पर्यो, न्याय हुनु पर्यो र कानुनलाई सरकारको जोसुकै पदमा बसे पनि जति ठुलो पदमा बसे कानुनी प्रक्रियालाई सहयोग गर्नु पर्यो र आफू तयार हुनु पर्यो कि म कानुनलाई सहयोग गर्छु भन्नु पर्यो। त्यति भन्न साथ कानुनले पनि सख्त रूपमा हतकडी लगाउने, त्यो थुनुवा ज्याकेटै लगाउने, थुनिहाल्ने गर्दैन।
गर्दैन। शेरबहादुर देउवाले
त्यो भाग्ला, त्यो गर्ला, त्यो गर्ला। शेरबहादुर के ओलीलाई पनि गरेन, लेखकलाई पनि गरेन, बालकृष्ण खाँडलाई गरेन, त्यो अर्को के भन्छ त्यो टोपबहादुर के अरे
त अपिलै गर्नु भएको थियो नि टोपबहादुर रायमाझी
उसलाई गरेन। नेताहरू त अहिले पनि छन् नि, गरेन नि त।
छन् गरेन।
कसलाई गर्यो? रविन्द्र मिश्रालाई सोझो गाईलाई गर्यो, अब अलिअलि फै फै बढी गर्यो उसलाई गर्यो, दुर्गा प्रसाईलाई गर्यो पटक पटक।
दुर्गा प्रसादले गर्यो।
अनि अर्को त्यो धवल शमशेर भला आदमी क्यान्सर भएर होइन, उसलाई पनि गर्यो, अब त्यसलाई गर्यो।
तर सो कतिले चाहिँ के भन्यो भने हजुरले भने जस्तै मेन मान्छेले गर्नुपर्नेलाई चाहिँ गरेन। अब जस्तै तपाईँले भन्यो सोझोलाई गरे क्या,
कोही मेन्सन छैन, सक्नेलाई गर्यो, नसक्नेलाई नगरे। के को मेन, के को नमेन?
सक्नेलाई गर्यो नसक्नेलाई गर्न सकेन,
तपाईँ 150 किलोको पहलवान आयो भने गऱ्यो भने सक्छु तपाईँले?
सक्दैन।
सबै त आखिर फोर्सले काम गर्ने हो नि।
हो
फोर्स भने त फोर्स त फोर्सै हो नि।
हो नि, त्यो त
आगो पनि फोर्स हो, पानी पनि फोर्स हो।
फोर्स हो नि।
पानीलाई आगो हालिदियो भने बाफ भएर पानी सकिन्छ, आगोमा पानी हालिदियो भने आगो सकिन्छ। आखिर हेर्नुहोस्, हेर्दाखेरि त तपाईँले आगो बलियो कि पानी बलियो भन्दा तपाईँलाई लाग्ला पानी बलियो, तर आगो झोस्यो भने पानीमा बाफ भएर चिरो हो।
पानी छिर्यो सक्दैन,
शक्ति हो। शक्तिसित डिल गर्दा शक्तिको मेरो कति शक्ति छ त, म कति किलो बोक्न सक्छु, कति क्विन्टल बोक्न सक्छु भनेर अब तपाईँ 20-40 किलोभन्दा बोक्न सक्नुहुन्न, 1 क्विन्टल बोक्छु भन्दा त तपाईँ करम र गानो सानो गएर सकिन्छ, उचाल्न त सक्नुहुन्न।
थिच्छ थिच्छ।
सरकार भने पनि त्यही हो, सरकार पनि असीमित सरकार कसै क्षमता हुँदैन। सरकारमा हुन्छ भन्ने हामीले मान्यता राखेको होला, सरकारले सक्छ, कानुन छ, पुलिस छ, आर्मी छ भन्दैमा सक्ने भए राजाले किन गद्दी छोड्थे?
जनताको हितको लागि छोड्यो उनले त, जनताको
अब सरकारले गर्न सक्ने भए ओली र देउबाले त्यत्रो दुई तिहाईको सरकार किन छोडेर भाग्थे, किन चुटाइ खान्थे? यही त सरकार हो त्यतिखेर, होइन?
हो नि।
सबै तपाईँले नियुक्ति गरेको, तपाईँले बढुवा गरेको, तपाईँले गरेको न्यायाधीश, तपाईँ किन, तपाईँको पछाडि किन कोही आएन? तपाईँ त 10 लाख 20 लाख कार्यकर्ता हाम्रो सक्रिय छ, म ए आगो बालिदिन्छु भन्ने त तपाईँलाई त 1000 ल्याएर बचाउँछु भने आएको भए तपाईँ जोगिनुहुन्थ्यो,
1000 आइदियो त जोगिहाल्छ नि।
जोगिनु।
तर भनेकै
पिस्टै भुसियाको रूप त आएन
आएन। त्यही हजुरले भनेको के, हजुरले अलिकति त्यही कुरालाई म अलिकति साफबाट लिएँ। 24 गते त्यसरी पिट्दाखेरि एउटा पनि भएनन् उनलाई जोगाउने, एक दुईवटा केटाहरूले चाहिँ जोगाए, त्यहाँनिर देखिएको छ भिडियो।
होइन, ना पिटाइबाट जोगाएन कि खै मरिहाल्छ कि भनेर जोगाएको
नाना नाना त्यहाँ प्रश्नै सोधेन, कुकुर कति त कुकुरको माया छ कि तेरो माया छ होइन?
के भाइ कान समाते पछाडि त त्यो त मलाई चाहिँ हेर्नुहोस्, त्यो त्यस्तो भइसकेपछि मैले त्यत्रो बुढा मान्छे, 5 चोटि प्रधानमन्त्री भएको मान्छे, अरूभन्दा शाली नै हुन्, होइन, रिस उठ्ने त अरू हो।
हो
त्यो गर्दाखेरि त मेरो पनि मन खिन्न भएको थियो, किन म चिन्छु पनि नजिकबाट।
हजुर।
त्यहाँ त्यो बुढा नीलकण्ठमा 3-4 चोटि गएको छु।
काम पनि गर्नुभएको होला उहाँहरूसँग तपाईँ?
कहाँ मेरै मन्त्री हुनुहुन्थ्यो, मन्त्रालयकै मन्त्री हुनुहुन्थ्यो।
हो नि।
अब काम पनि गरेको, त्यस्तो कुनै माया पनि गर्नुहुन्थ्यो। मैले भन्दाखेरि सार्वजनिक हितको लागि भनेको कुरा नै भन्नु भएन, होइन। त्यो त मलाई पनि त आउँछ नि, एउटा पर्सनल सम्बन्ध त छ नि, तर राजनीतिक कुरा हो। आन्दोलन क्रान्तिमा मान्छेले धेरै विवेक हेर्दैन, तपाईँहरूले पनि हेर्नु भएन।
हेर्दैन त्यो त।
राजाले केही गल्ती गरेको थिएन, राजालाई फाल्नुभयो सबै मिलेर।
फाल्यो नि त्यो त।
के गल्ती गरेको छ राजाले? संविधान भङ्ग गर्दा, के अरे संसद भङ्ग गर्दै फेरि पुनर्स्थापित त सकिएको छ त। त्यो त ओलीले दुई दुईचोटि भङ्ग गर्यो। अदालत पुनर्स्थापित गर्दा अदालत ओलीलाई तपाईँले केही गर्न सक्नु भएन। अझै कहाँ थापी थापी सरकार बनाउनु भयो।
रातारात पऱ्यो।
तपाईँहरूले हजारवटा त्रुटि गर्दा सबै चुप्प भए। राजाले गरेको एउटा मात्रै हो, त्यो के हो भने त्यो संसद भङ्ग गरेर 2-3 वर्ष आफूले सत्ता लिँदा त्यो पनि फेरि छोडिदिँदाखेरि तपाईँले राजै फाल्छु भनेर लाग्यो भने तपाईँको मात्र सोच प्रणालीले काम गरेको थिएन भने त बुझिन्छ नि त। त्यसैले तपाईँलाई जहिले पनि डर कहाँ हुन्छ भने त्यो चाहिँ नि हामीले अनैतिक तरिकाले आपसी भित्र बसेर गरेको सहमतिको बर्खिलाप हुने गरी सब काम गरेको हुनाले हामीलाई चाहिँ अब यो पाप लाग्यो भन्ने त मनमा भएको हुनाले कुरिल्नुहुन्छ के। पाप धुरीबाट कराएको सत्ता होला नहोला, फेरि प्रधानमन्त्री होला नहोला नहोला पनि हामीलाई त्यो पनि खासै मतलब भएन। तर कुरा के हो भने देश तपाईँहरूको नेतृत्वमा देश हिजो पनि राम्ररी अगाडि गएन, अब त झन् जाँदैन र तपाईँलाई कसैको सहयोग पनि हुँदैन।
जाँदैन।
अब चुनाव जित्दा पनि जित्नुहुन्न।
तर पछिल्लो समयमा के सर, यो जसरी शेरबहादुर देउवाको दम्पतिहरू गए नि, जब बाहिर गइसकेपछि उपचारको लागि भनेर गए, अब आफन्तले यहाँनिर कतिले के भन्यो भने न मुद्रा साटाई गरेर लिएर गएका छन् विदेशी, अब विदेशमा जान त मुद्रा चाहिन्छ होला होइन, मुद्रा त चाहिएला, अब यत्रो 170 दिनसम्म उपचार गर्दाखेरि कहाँबाट खर्च ल्याए? यता राष्ट्र ब्याङ्कले त अब मुद्रा साटेर लिएर जान पर्ने, न यिनी प्रधानमन्त्री छन्, सरकारको ढुकुटीबाट त पहिला तपाईँले देख्नुभयो होला अस्ति भर्खर ओली देउवाहरूले त कति फर्काए, अब अहिले 170 दिनसम्म पाहुनाले पनि कति दिन पाल्लान्? तर हेर्नु त 170 दिनसम्म कसरी बस्यो होला, कसले खुवायो होला, कहाँबाट पैसा आयो होला, डलर कहाँबाट लिएर गयो होला, नेपाली पैसा त त्यहाँ साटिँदैन होला, सम्पत्ति शुद्धिकरण के हेरेर बसेको होला? तपाईँले भने जस्तो न निवेदन परेको छ, न केही गरेको छ, सम्पत्ति शुद्धिकरण कानमा तेल हालेर बसेको छ, न उनीहरूले मेरो पैसा डढ्यो भनेर हालेका छन्, न मेरो घरमा यो त्यत्रो 7 दिनसम्म त्यो पुतु पुतु धुवा त 7 दिनसम्म त आयो नि त त्यहाँ।